आदरणीय दर्शकवृन्द, नमस्कार। स्वागत छ मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा। निजी क्षेत्रबाट सञ्चालित नेपालकै पहिलो कृषि सम्बन्धी टेलिभिजन कार्यक्रम नेपाल टुडे यहाँहरूको आफ्नै कार्यक्रम हो। दर्शकवृन्द, व्यावसायिक ट्राउट माछा पालन गर्न अग्रसर नुवाकोट सिक्रेका किसानहरूको यो प्रयास आजको कार्यक्रमको पहिलो प्रस्तुति। जनस्वास्थ्यका लागि ज्यादै उपयोगी मानिने ट्राउट माछा उत्पादनमा किसानको आकर्षण बढ्न थालेको छ। ट्राउट माछा उत्पादनमा अग्रणी र प्रसिद्धि कमाएको नुवाकोटका किसान यही पेसाबाट राम्ररी गुजारा चलाउने अवस्थामा पुगेका छन्। नुवाकोट सिक्रेका किसान राजु थापा पनि ट्राउट माछाको व्यावसायिक उत्पादनमा सक्रिय छन्। यो पेसामा आएको पनि लामै समय भइसकेको छ। आजभन्दा 1.5 दशक अघि अर्थात् 2057 सालदेखि ट्राउट माछा उत्पादनमा लागेका किसान हुन् राजु थापा। संस्थागत रूपमै उनले व्यवसाय थालेका थिए। धेरैजनाको साझेदारी हुँदा काम गर्न गाह्रो भएकाले उनी अलग भए अनि सुरु गरे आफ्नै अलग व्यवसाय।
पहिला यो ककनीमा गरेको थियो। ककनीमा चाहिँ हामीले एउटा मिलेर साझेदारी, सानो हलुका साझेदारी गरेका थियौँ। त्यसमा अब पछि साझेदारी काम टिकाउनु हुने भएकोले अनि पछि हामीले यही ठाउँमा आफ्नै यो गाविस सिक्रेलाई बनाएर यसमा अहिले पहिलादेखि हामीले चिया खेती चाहिँ चिराइतो चियाहरू गरिरहेको थियौँ। त्यसमा हामीले ट्राउट माछा थप्ने चाहिँ योजना अनुसार हामीले आजभन्दा चाहिँ 3 वर्ष अगाडि गएर सुरु गऱ्यौँ।
ग्रामीण जडीबुटी कृषि उद्योग नामक संस्था स्थापना गरे उनले आफ्नो व्यावसायिक यात्रालाई निरन्तरता दिए। प्रारम्भमा 4वटा पोखरी खनेर माछा पाल्न थालेका उनले अहिले 18वटा पोखरीमा माछा पालेका छन्। माछा उत्पादन गर्न सके बजारको खासै समस्या छैन। पोखरीमै पुगेर व्यापारी खरिद गर्छन्।
केजीको हामीले यहीँबाट लग्छ भने हामीले चाहिँ केही खर्च नबेहोर्ने गरेर 1000 रुपियाँ दिएछौँ। हामीले केही पनि बेहोर्दैन, उनीहरू गाडी आउँछ, उनीहरूले लिएर जान्छ। अब हामीले खर्च बेहोर्ने भए 1100 केजीमा बेच्छौँ हामीले।
अहिले धेरै गर्न नसके पनि वार्षिक 2 टन भन्दा बढी नै उत्पादन भइरहेको छ।
हामीले सबै खर्च कटाएर त्यही 5-6 लाख बच्छ होला अहिले। अब पछि यो फुल फेज भएपछि हामीले चाहिँ सबै खर्च कटाएर 40 लाखसम्म बचाउने हाम्रो योजना छ।
यसबाट उत्साहित भएर व्यवसाय विस्तारको योजना बनाए किसान थापाले। उनको हौसला र जाँगर देखेर नेपाल सरकारले आर्थिक सहयोग जुटाउने भएको छ। कृषि विकास मन्त्रालय अन्तर्गत सञ्चालनमा रहेको व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टले उपआयोजना मार्फत आर्थिक अनुदान दिने भएको छ।
हाम्रो चाहिँ उद्देश्य भने ताजा माछा बजारमा व्यवस्था गर्नु, ट्राउट माछा गर्नु हो।
कुल लागत 1,07,48,600 रहेको यस उपआयोजनामा प्याक्टले 30% अर्थात् 33,22,830 रुपियाँ पूरक अनुदान दिनेछ।
प्याक्ट आएपछि हाम्रो पहिला हाम्रो 4वटा पोखरी थियो, त्यसमा हामीले 20वटा पोखरी थप्ने प्याक्टमा त्यो अनुसार हामी थपिसक्यौँ पोखरी चाहिँ। अनि अब एउटा रिजर्भर ट्याङ्की 55,000 लिटर क्षमताको ट्याङ्की बनाउने हाम्रो योजना छ, हामी त्यो ट्याङ्की बनाउँछौँ। अब अनि उसमा एउटा चाहिँ 1000 स्क्वायरको चाहिँ हामीले दाना के अरे स्टोर रुम, हाम्रो स्टोर रुम बनाउनु चाहिँ हामी त्यो बनाउँछौँ प्याक्टबाट। अब हाम्रो काम त धेरै छ। हाम्रो पैसाले भ्यायो भने हामी यो यसमा घेरा पर्खाल बाउन्ड्री सबै व्यवस्थित गर्छौँ, गेटहरू सबै व्यवस्था गर्छौँ।
उपआयोजना सम्पन्न हुने अवस्थासम्म माछाको उत्पादन बढाएर मुनाफा पनि बढाउने लक्ष्य रहेको छ। दर्शकवृन्द, माछा पालनमा जति मेहनत गर्नु परे पनि त्यसको अनुपातमा मुनाफा हुने हुँदा किसानहरू यो व्यवसायप्रति आकर्षित भएको पाइन्छ। अर्को प्रसङ्ग लिएर आउनेछौँ सानो विश्रामपछि। दर्शकवृन्द, गर्मीमा आइसक्रिम, यसै विषयलाई तयार गरिएको अबको प्रस्तुतिमा। गर्मीको बेला आइसक्रिम नरुचाउने को होला र? अझ तराईको उकुस मुकुस। उपभोक्ताका लागि आवश्यक शीतलो आइसक्रिमको बिक्री वितरणमा वीरगञ्ज स्थित डेरी हब अब्बल रहेको छ। जिल्लामै रहेको कलश गाई फार्मले उत्पादन गरेको दुध कलश मिल्क इन्डस्ट्रिजमा पुग्छ। यसले भने आइसक्रिम लगायत विभिन्न खालका परिकार बनाउँछ। तिनै परिकारको बजारीकरण गर्छ डेरी हबले।
यो हाम्रो डेरी हब कलश मिल्कबाट आएको आइसक्रिमहरूलाई बिक्री गर्ने काम गर्छौँ हामी। अहिलेसम्म हाम्रो 9वटा डेरी हब छ, जसमध्ये 4वटा चाहिँ बनिरहेको अन्डर कन्स्ट्रक्सन छ, कम्प्लिट हुनेवाला छ। चक्पुरमा र हेटौडा, जनकपुर एन्ड पर्सा चितवन, पर्सा चितवनमा कम्प्लिट हुन गइरहेछ काम।
2070 सालमा स्थापना भएको डेरी हब मध्य तराईका धेरै ठाउँमा फैलिएको छ। वीरगञ्जमा 2वटा पसल खुलेका छन् भने अन्यत्र 8वटा पसल रहेका छन्। प्रत्येक पसलमा 3 देखि 4 जनाले काम पाएका छन्। यहाँ कलश मिल्क इन्डस्ट्रिजले उत्पादन गरेका परिकारको बिक्री वितरण हुने गर्छ। आइसक्रिमका साथै यहाँ दुध, दही, घिउ, पनिर र विभिन्न स्वादका मिठाई पनि बिक्री वितरण गरिन्छ। ग्राहकको रोजाइ पनि विचित्रको छ। गर्मीयाममा यी पसलहरूमा दैनिक सरदर 10 देखि 20 हजार रुपियाँका दरले बिक्री हुने गर्छ। दुग्ध पदार्थको उत्पादन बढ्ने अवस्थामा परिकार पनि थपिने भएकाले देशव्यापी रूपमा पसल खोल्ने तयारी छ। हाल निश्चित क्षेत्रमा रहेको बजार विस्तार गर्न नेपाल सरकारबाट पनि सहयोग मिलेको छ। कृषि विकास मन्त्रालयले व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्ट मार्फत सञ्चालनमा रहेको कार्यक्रम यो डेरीसँग जोड्ने भएको छ। यसका लागि दुई पक्षबीच सम्झौता सम्पन्न भइसकेको छ। कुल 90,54,250 रुपियाँ लागत रहेको यस उपआयोजनामा प्याक्टले 30% खर्च दिनेछ। जस अनुसार डेरी हबले 24,83,400 रुपियाँ पूरक अनुदान दिनेछ। बाँकी खर्च भने लाभग्राही संस्था डेरी हबले जुटाउनेछ। उपआयोजना अन्तर्गत थप 12वटा गरी देशैभरि 22वटा पसल निर्माण हुनेछन्, जसमा चन्द्रनिगापुर, जनकपुर, हेटौँडा, बर्दिवास, लालबन्दी, चितवनको पर्सा लगायतका स्थानमा रहनेछ।
अहिलेसम्म आउटलेटहरू चाहिँ 10वटा छन् होइन सर, जसमा चाहिँ मेन ब्रान्च चाहिँ वीरगञ्ज आदर्श नगर हो यो, त्यसपछि चाहिँ वीरगञ्ज श्रीपुर, त्यसपछि आदर्श नगरमा छ लखिया मन्दिरको नजिकै, then सिमरामा छ, त्यसपछि चक्पुरमा छ, बर्दिवास, जनकपुर, अनि लालबन्दी, हेटौडा एन्ड पर्सा, कलैया पनि। हजुर, उद्देश्य त्यही आउटलेटहरू बढाउँदै जान्छ सर। 22वटा, नेपालभरिमा 22वटा आउटलेट खोल्ने विचार छ।
यस प्रायोजनका लागि पहिलो चरण अन्तर्गतको सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न भइसकेको छ।
अनुमानित उपलब्धि: एकमा रोजगारीमा वृद्धि, दुईमा ग्राहक सन्तुष्टि, उपआयोजना गुणस्तरीय दुध तथा दुधजन्य पदार्थको बजारीकरण, लाभान्वित परिवार, निजी संस्था 1।
उपआयोजना सम्पन्न भएपछि देशव्यापी रूपमा उपभोक्ताले गुणस्तरीय दुग्ध उत्पादन प्राप्त गर्न सक्ने विश्वास गरिएको छ।
राम्रो क्वालिटीको सामान हामी मानिसमा वितरण गर्न सकौँ, त्यही सेवाको भावनाले राम्रो, हजुर, कन्ट्रीलाई फाइदा होस्, आफू फाइदा आफूमा मात्र निमित्त नगरिकन होइन, राम्रो क्वालिटीको सामान सबै मतलब मान्छेमा वितरण गरेर अलि सेवा पनि गर्न चाहन्छु सर, त्यही हो।
दर्शकवृन्द, आइसक्रिम लगायत दुधका अन्य परिकार समेत बिक्री गर्दै आएको यस डेरी हबले भविष्यमा देशव्यापी रूपमै आफ्नो व्यवसायलाई विस्तार गर्ने योजनाका साथ लागि परेको छ। अर्को प्रसङ्ग लिएर आउनेछौँ अर्को सानो विश्रामपछि। दर्शकवृन्द, सिन्धुलीको एक समूहले गरिरहेको गाई पालन सम्बन्धी प्रसङ्ग हाम्रो यो तेस्रो प्रस्तुतिमा।
मान्छे सबै चाहिँ गुन्डागर्दी गरेर पैसा असुलिराखेको देखियो, होइन केही त गर्नुपर्छ भन्ने सोचमा हामीले यो चाहिँ फर्म चलाउँ, अरूलाई पनि हुन्छ भनेर हामीले 101 जनाको समूह बनायौँ। यहाँ 101 जना किसानको समूह पनि छ। सबैका अहिले चाहिँ लगभग 2टा 4वटा गाई छ।
व्यावसायिक रूपमा दुध उत्पादन गरी सिन्धुलीका गाई पालक किसानले यस भेगमै उदाहरणीय काम गर्न सफल भएका छन्। कमलामाई नगरपालिका ओडा नम्बर 5 मा पर्ने ढकाल गाउँको परिचय नै अहिले फेरिएको छ। यहाँका गाई पालक किसान मनग्गे आम्दानी हुने देखेपछि संस्थागत रूपमै व्यवसायमा संलग्न भएका छन्। 2068 सालमा गौमाता गाई पालन समूह गठन गरी स्थानीय 6 भाइले बृहत आकारमा गाई पालन सुरु गरेका छन्।
सबैले अब केही चाहिँ गर्नुपर्छ, हामी चाहिँ 3-4 जना भएर यसलाई पहिले सुरु गऱ्यौँ, 11 जना भएर। त्यसमा एकजना हाम्रो इन्जिनियर साहब हुनुहुन्थ्यो, एउटा राजनीतिक दलका नेता पनि हुनुहुन्थ्यो, माडी ढकाल हुनुहुन्थ्यो, जोगेन्द्र ढकाल हुनुहुन्थ्यो। म हामीले चैतबाट चाहिँ गाई हाल्यौँ, 68 चैतबाट। त्यसबाट हामीले हाल्दाखेरि लगभग 17वटा हालेको थियौँ। अहिले हामी कहाँ 34वटाको हाराहारीमा गाईको सङ्ख्या पुगिसकेको छ। अब यसलाई चाहिँ अझ विस्तार गर्ने हाम्रो कुरो छ।
यी गाईले छाकको 100 लिटर भन्दा बढी दुध दिने गर्छन्। समूह मार्फत स्थानीय गाउँलेले पनि आफ्नो दुध बिक्री वितरण गर्दै आएका छन्। समूहले उत्पादन गरेको दुध सिद्ध बाबा डेरी उद्योगलाई बिक्री वितरण गरिन्छ।
हाम्रो चाहिँ सरदर आफ्नो मात्रै चाहिँ 100 लिटरको हाराहारीमा हुन्छ छाकमा। होइन, हामीले अरूको पनि कलेक्सन गरेर त्यो हाम्रो छ नि त सिद्ध बाबा डेरी, उसलाई पनि दिने गरेको थियौँ हामीले। डेरी नै हामीले बिक्री केन्द्र भएर हामीले पनि सुरु गऱ्यौँ।
प्रारम्भमा गाई ल्याउँदा घाँस चाहिन्छ भन्ने सोच कसैमा देखिएन, तर अहिले भने नजिकै 2 बिघा जमिनमा डाले र भुइँ घाँस लगाइएको छ।
होइन, घाँस चाहिँ हामीले व्यवस्था गर्न सकेनौँ, किनभने हामीले गाई पाल्ने मात्रै कुरा गऱ्यौँ, त्यसलाई खुवाउनुपर्छ भन्ने कुरा हामीले ध्यानै भएन। अनि त्यो गाई ल्याइसकेपछि हामीले घाँस रोप्यौँ। अहिले चाहिँ हामी कहाँ घाँसमा आत्मनिर्भर भइसकेको छ।
परालभन्दा घाँस सस्तो हुने भएकाले लागत भने घट्न पुगेको छ।
दाना र पराल भएपछि लगभग उस्तै रहेछ, तर हरियो घाँस खुवाउँदाखेरि पनि दुध चाहिँ बढेको देखिएन, केही त्यसको केही लक्षण देखिएन। हामीलाई कस्ट मात्रै घट्ने हो घाँसले, किनभने दानामा अलिकति घटाउन पाइयो, पराल लागेन।
दुधको बजार राम्रो भएकाले यो समूहले व्यवसाय विस्तार गर्ने योजना बनाएको छ। गोठ सानो भएको भन्दै शाखाका रूपमा डाँडे गुराँसेको मरिन भन्ने ठाउँमा विस्तार गर्न लागि छ।
हामीले गौमाता गाई पालन समूह चाहिँ कमलामाई नगरपालिका वार्ड नम्बर 5 अन्तर्गत गर्दै आइरहेका थियौँ 68 सालदेखि। त्यो एरिया अत्यन्त सानो भएको कारणले गर्दाखेरि हामीले शाखाको रूपमा यसलाई पनि विस्तार गर्ने भनेर राखेका छौँ। यसमा हाम्रो यो दुईवटा, एउटा गोठ, एउटा गोदाम, एउटा ट्याङ्की, एउटा चिस्यान समेत बस्छ यसमा। यो चाहिँ अहिले के भन्दाखेरि हाम्रो सिधै पराल काटेर हालिदिने सिस्टम छ। त्यसले गर्दाखेरि गाई गोरुहरूमा रोगको र नाम्लेको प्रकोप बढी देखिन्छ। अब फिट युरिया ट्रिटमेन्ट ट्याङ्की भन्ने हामी कहाँ छ, त्यो चाहिँ 6.5 बाई 4.5 को छ। हाम्रो यहाँ बन्छ, त्यहाँबाट पराल काटिन्छ, यहाँ धोइन्छ अनि पशुलाई गाईलाई दिइन्छ।
यहाँ 35वटा गाई अट्ने गोठ निर्माण भइरहेको छ। नजिकै 3 बिघा जमिनमा केरा र घाँस लगाइएको छ। गोठलाई व्यवस्थित बनाउन समूहले नेपाल सरकारसँग आर्थिक अनुदान प्राप्त गरेको छ। कृषि विकास मन्त्रालय अन्तर्गत व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टको आर्थिक अनुदानमा उपआयोजना सञ्चालन भइरहेको छ। कुल 51,48,500 रुपियाँ लागत रहने उपआयोजनाका लागि दुवै संस्थाले आधा आधा खर्चको जोहो गर्नेछन्। समूहले सम्झौता अनुसार काम अघि बढाइसकेको छ। यस प्रयोजनका लागि सार्वजनिक सुनवाई समेत गरिसकेको छ।
दर्शकवृन्द, बजारको राम्रो सम्भावना भएका कारण समूहले आफ्नो व्यवसाय विस्तार गरी यसलाई अझ बृहत रूपमा लाने सोचका साथ समूह लागि परेको छ। दर्शकवृन्द, सिन्धुलीकै एक युवा व्यवसायीको प्रसङ्ग आजको यो अन्तिम प्रस्तुतिमा। बाबुबाजेदेखि नै हुने खाने अनि पढे लेखेको परिवारको सदस्य नरेश देवकोटाको जीवनमा आएको उतार चढावले धेरैलाई अचम्मित पारेको छ। सिन्धुली जिल्ला सदरमुकाम सिन्धुली गढीमा जन्मे हुर्केका यी युवाले पढाइ लेखाइ राजधानीमा गरे। झण्डै एक दशक त गैर सरकारी संस्थामा जागिर पनि खाए, तर उनको मन मानेन। फर्किए बाबु बाजेकै थात थलो सिन्धुली। काम गर्न पैसा त चाहियो। बुबासँग अनुरोध गरेपछि स्थानीय कामलाई बहुउद्देश्यीय सहकारीबाट 17,000 रुपियाँको जोहो भयो। त्यसपछि उनको व्यावसायिक यात्रा प्रारम्भ भयो।
मैले त्यो 17,000बाट 200 कुखुरा पाल्न सुरु गरेँ र मैले मेरो घरको कोठामा 200 कुखुरा दुई लट पालिसकेपछि मैले कमाएको नाफाबाट म यहाँ आएर मैले यो चाहिँ घरहरू बनाएर यहाँ काम गर्न सुरु गरेँ।
कुखुराबाट राम्रै मुनाफा हुन थाल्यो। त्यसपछि उनले आफै कुखुराको मासु बिक्री गर्ने सोच बनाए। ढुङ्ग्रवासमा मासु पसल थाले। त्यति बेलासम्म फ्रिजमा राखेको मासु खाने चलन थिएन। उनले भने फ्रिज राखेर मासु बेचे। सँगसँगै भुत्ला डढाउने प्रविधि पनि जिल्लामै पहिलो पटक उनले भित्राए। 2 वर्ष यो काम गरे उनले। त्यसमा पनि उनको चित्त बुझेन। व्यावसायिक तरकारी खेतीमा उनी हाम फाले। तरकारीको राम्रै व्यापार भयो। आफै ठेला गाडीमा राखेर तरकारी बेच्ने काम पनि गरे। उनलाई धेरै क्षेत्रमा काम गर्न मन थियो। यसपछि देवकोटाको रोजाइमा पर्यो एग्रोभेट। 2062 सालमा उनले सिद्ध बाबा दाना चल्ला सप्लायर्स संस्था दर्ता गरी व्यवसाय अघि बढाए। पशु र कुखुराका लागि आवश्यक दाना बेच्ने व्यवसायमा उनी रमाए। यति गर्दा पनि उनको मन मानेको छैन। जिल्लामै पहिलो पटक व्यावसायिक केरा खेती गर्न लागि परेका छन् उनी।
कृषिसँग हालसम्म जोडिँदै रहँदाखेरि अब यसलाई अलिकता परिमार्जित गरेर यो ठाउँमा नयाँ केही गर्नुपर्छ भन्ने भावना साथ मैले अहिले विशेष गरेर केरा खेतीमा फोकस गरेको छु। मसँग करिब 1 बिघामा केरा खेती छ।
परम्परागत त्यागेर आधुनिक र प्रविधि मैत्री खेती गर्न उनी सुझाउँछन्। खेत जोत्न गोरु नार्ने होइन, अब यस्तो आधुनिक प्रविधिले जोत्नुपर्छ।
हामी जस्ता युवा कृषिमा लाग्दियौँ भने हामीलाई हेरेर अरू पनि लाग्छन् भन्ने हिसाबले विशेष गरेर मैले डेमोन्स्ट्रेसन होस् भनेर अलिकति आधुनिकीकरण गरेर जानुपर्छ र अब हामीले म्यान पावर होइन, अब मेसिनरी युग भएको हुनाले हामीले चाहिँ के कस्ता प्रविधिहरू प्रयोग गर्दा हामीले काम सजिलो, चाँडो र सस्तो गर्न सक्छौँ, उत्पादन बेटर हुन सक्छ। म त्यो खोजीमा लागिरहेको छु र जति सम्भव छ त्यो अनुसार गर्ने प्रयत्नमा छु।
कुखुरामा त उनले राम्रै गरेर देखाए। यति बेला पनि उनकोमा 11,000 कुखुरा छन्। यसका अतिरिक्त उनले बाख्रा पालनमा पनि हात हालेका छन्।
कृषि उपजका रूपमा रहने सबै क्षेत्रमा उनी रम्न चाहन्छन्। उनको यही सोच र अवधारणालाई नेपाल सरकारले पनि सम्मान गरेको छ। व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टले सिद्ध बाबा दाना चल्ला सप्लायरसँग सम्झौता गरी कुल 1,08,58,582 रुपियाँको उपआयोजना सञ्चालन गर्ने भएको छ। यसमा प्याक्टले 31,51,500 रुपियाँ आर्थिक अनुदान दिनेछ भने बाँकी रकम अर्थात् 70% सप्लायर्सले जुटाउनेछ। उपआयोजना अन्तर्गत गुणस्तरीय दाना उत्पादन गरी बजारीकरण गर्ने जिम्मेवारी पूरा गर्नुपर्नेछ। साथै उपआयोजना सम्पन्न गर्न दाना उद्योग स्थापना गरिनेछ। यसका लागि भौतिक संरचना निर्माण लगायत मेसिनरी सामग्री खरिद गरिनेछ। यस प्रयोजनका लागि पहिलो चरणको सार्वजनिक सुनुवाई कार्यक्रम सम्पन्न भइसकेको छ।
सकारात्मक वातावरण।
सिद्ध बाबा दाना चल्ला सप्लायर्सले यो प्रोजेक्ट अन्तर्गत जोडिएर गरेको दाना उत्पादनमा तपाईहरुलाई दुईटा चिजको विश्वास दिलाउँछु। एउटा, यसले गुणस्तरीय उत्पादन दिनेछ। दोस्रो, आज बाहिरबाट आएको भन्दा सस्तो मूल्यमा पनि उपलब्ध गराउने कोसिस गर्नेछ।
दर्शकवृन्द, आफू मात्र होइन आफ्ना वरपरकालाई पनि उत्प्रेरणा दिन कृषि पेसालाई निरन्तरता दिएर उदाहरणीय नमुना प्रस्तुत गरेका छन् सिन्धुलीका यी युवाले। हाम्रो यो कार्यक्रम बिहिबार बिहान 11:30 बजे पुनः प्रसारणमा हेर्न सक्नुहुनेछ, साथै इन्टरनेट मार्फत पनि। हवस् त, आजलाई नेपाल टुडे युनिटलाई बिदा दिनुहोस्। अर्को हप्ता नयाँ विषय लिएर आउने नै छौँ। नमस्कार।